हेलो साथीहरू, फेरि पनि स्वागत छ नयाँ भ्लगमा। आजको यो इभिनिङ टाइममा म यो भ्लग गरिरहेको छु र आज दिन पनि रमाइलो भएको कारणले गर्दाखेरि बेलुकीको समयमा म होइन यसरी यो चाहिँ मेरो पछाडि ब्याकग्राउन्ड चाहिँ हेर्नु नि यति दामी छ। त्यो पारि त्यतिखेर डिक्चुहरू हो, माखाहरू भन्ने हो, त्यहाँदेखि यो पारिको खामदुङ सामदुङहरू तुमिनहरू भन्नेहरू हो। अनि अहिले चाहिँ अब अटम फर्केर आएको कारणले गर्दा, वसन्त ऋतु फर्केर आएको कारणले गर्दाखेरि सबै ठाउँ हरियालीहरू भएको छ होइन। अनि यो मेरो पछाडि पनि सबै सिमीहरू के केहरू हो, हरियो परियो एकदम ज्यादा। त्यहाँ तल देख्दै गर्नु देखेको चाहिँ त्यो खोर्सानी बारीहरू प्लास्टिक लगाएर सबै रोपेर रेडी छ। सो वसन्त ऋतु फर्केर आएको कारणले चाहिँ सबै ठाउँ हरियाली छाएको छ। अनि त्यो तलको चाहिँ त्यो सिमी ए के अरे खोर्सानी बैगुनहरू त्यहाँ प्लास्टिकमा रोपेको छ हो। अनि गाउँघरमा चाहिँ यस्तो हरियाली छाइसकेको छ साथीहरू। अनि यहाँ पनि हरियो खोर्सानी ड्याम्मै यस्तो छ है, प्लास्टिक लगाएर रोप्यो भने चाहिँ यस्तो राम्रो हुँदो रहेछ। सो अहिले चाहिँ फार्मिङमा पनि अलिकति टेक्नोलोजीको इस्तेमाल हुन थालेको छ होइन। अलिकति फार्म गर्दाखेरि पनि हामीले चाहिँ दिमाग लगाएर बुद्धि लगाएर गऱ्यो भने चाहिँ कुनै एउटा अप्नाएर एउटा हुन्छ नि एउटा तक्निकहरू है अप्नाएर हामीले गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ, प्रफिटेबल हुन्छ, सजिलो हुन्छ। अनि चाहिँ वसन्त ऋतु चढक्कै फर्केर आएको छ। त्यस्तै प्रकारले सबैको जिन्दगीमा सबै कुरा फर्केर आउनु पर्यो, त्यस्तो छ है त। सबै ठाउँ हरियाली हरियाली भइसकेको छ एकदम। अहिले वसन्त ऋतु फर्केर आएर सबै ठाउँ हरियाली रमाइलो हो। वन पाखादेखि लिएर घरसम्म हरियो भरियो भएको छ है त अहिले चाहिँ।